नमस्कार आदरणीय दर्शकवृन्द, भनिन्छ दुई दिनको जिन्दगी, दुई दिनको जिन्दगी एक दिन तपाईँको पक्षमा हुन्छ, अर्को दिन विपक्षमा हुन्छ। यही भनाइसँगै आजको नयाँ दिग्दर्शन पनि हामीले आरम्भ गरेका छौँ। यहाँहरू सबैलाई नवीन दाहाल स्वागत गर्दछु। आरम्भको भनाइ यहाँहरूलाई कस्तो लाग्यो? हो कि जीवनमा सुख पनि छ, दुःख पनि छ। जीवनमा काम गर्दै जाँदाखेरि, परिश्रम गर्दै जाँदाखेरि, लक्ष्यमा पुग्नको लागि मेहनत गरिरहँदाखेरि कहिले पक्षमा हुन्छ समय, कहिले विपक्षमा हुन्छ। त्यसलाई दुवै पक्षलाई एकसाथमा राखेर अगाडि बढ्यौँ भने सफलता हामीसँगै छ, निश्चित छ। यही सन्देश थियो आरम्भको भनाइमा। आज पनि हामी यहाँहरूले पठाउनुभएका प्रश्नहरू, जिज्ञासा यसैका आधारमा चर्चा गर्दैछौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक ब्रह्माकुमार विजयराज सिग्देल हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। हाम्रा थुप्रै दर्शकहरूले धेरै प्रश्नहरू पठाउनु भएको छ, त्यसमध्येबाट केही छनौट गरिएका प्रश्नहरू हामी प्रस्तुत गरिरहेका छौँ। यही क्रममा फेरि आज अर्को प्रश्नबाट, विश्व वातावरणमा देखिएका प्रदूषणका समस्याहरू र पर्यावरणमा देखिएका असन्तुलनहरू मनुष्य अस्तित्वकै लागि चुनौती बन्न पुगेका छन्।
स्वागत छ। पक्का पक्का।
यसमा वर्तमानमा उद्योग धन्दा, कल कारखानाहरूको विकाससँगै यी समस्याहरू उत्पन्न भएका हुन् भन्नेहरू पनि पाइन्छन्। त्यसबाहेक अरू कुनै कारक तत्त्व पनि देख्नुहुन्छ कि यी चुनौतीहरूलाई सामना गर्न मानव सभ्यताले के कस्ता सुझबुझ देखाउन आवश्यक ठान्नुहुन्छ होला यहाँ भनेर सोध्नु भएको छ।
राइट राइट। अत्यन्तै प्राविधिक र समसामयिक जिज्ञासा राख्नुहुने मित्रलाई आभार व्यक्त गर्छौँ हामी।
हो,
वास्तवमा एउटा कुरा not least but last, मानिसको नैतिक धरातल ह्रास हुँदै गइसकेपछि त्यसको चौतर्फी प्रभाव पर्दो रहेछ।
सही कुरा
जतिखेरसम्म प्रकृतिलाई पनि दिने भावनाको विकास थियो, सबैको कल्याणमा मेरो पनि कल्याण लुकेको छ भन्ने मनोवृत्तिले राज्य गरेको थियो, त्यति बेलासम्म प्रकृतिको दोहन भएको थिएन।
हो,
अहिले कुनै न कुनै तरिकाले मानिस आफू सुखी, शान्त र साम्राज्य स्थापित गर्नका लागि विभिन्न विस्तारित रूप कल कारखाना, व्यापार, उद्योग आदि इत्यादि गर्दै अगाडि बढ्दै गर्दा निसन्देह त्यसबाट आउने ठुलो रकमले जीवन सुविधामय हुन्छ, मनोआकाङ्क्षाहरू पुरा हुँदै जान्छन् भन्ने नै लक्ष्य हो।
स्वार्थको लागि भनौँ न,
लक्ष्य आफूमा नराम्रो भन्न मिल्दैन, तर तपाईँको उन्नतिमा धेरैको अवनति हुँदैछ भन्ने भएपछि त्यसमा जिम्मेवार हुनपर्छै पर्दैन, पर्ने हो।
पर्ने हो,
यो ओजन लेयरमा समेत प्रदूषणको कारणले गर्दा समग्रमा असर पर्दा उद्योगपतिलाई या कल कारखाना चलाउनेलाई या कुनै त्यस्तो प्रदूषण बढाउनका लागि निमित्त उद्योग कारखानाको मालिकलाई पनि असर पर्छै पर्दैन, डेफिनेटली सबैलाई पर्छ।
सबैलाई पर्छ, उनीहरूलाई पनि पर्छ।
त्यसैले यस्तो जोखिमपूर्ण कार्यमा हामी व्यक्ति पछि सबैजना जिम्मेवार नहुन्जेलसम्म यो समस्याको निर्धारण हुन सक्दैन। यही कुरा थाहा पाएर अहिले ब्रह्मकुमारीले विश्वव्यापी रूपमा प्रकृति जोगाऊ भन्ने नाराका साथ हाम्रो पर्यावरणलाई शुद्धिकरण गर्नका निमित्त यो बाहिरको शुद्धिकरणले मात्रै हुँदैन, मानसिक रूपमा मनस्थितिमा पनि शुद्धिकरण चाहिन्छ। जति जति मन शुद्ध हुँदै जान्छ त्यसको रिफ्लेक्सन प्रकृतिमा पनि पर्ने भएको नाताले अब हामी एकैचोटि प्रकृतिलाई सुधार्नतिर लाग्न भन्दा सजिलो त के हुन सक्छ, व्यक्ति आफूबाट परिवर्तनको शङ्खनाद गर्न सक्नु पर्दो रहेछ।
आफ्नो
सेल्फ ट्रान्सफर्मेसनबाट वर्ल्ड ट्रान्सफर्मेसन हुन्छ भन्ने लागेर अहिले हामी पहिलो खुड्किलामा व्यक्तिको विचार र शुद्धिकरण गर्नमा लागि परेका छौँ र सँगसँगै यो विश्वविद्यालयले प्राकृतिकलाई पनि सहयोग पुर्याउनका लागि विभिन्न योग खेतीहरू गर्ने, विषादीय युक्त चिजहरू नहालिकन शुभ सङ्कल्पको माध्यमबाट घरेलु कुराहरूको प्रयोग गरेर खाद्यान्नको पनि उत्पादन गर्दै जाने र कमसेकम धुवाँ निस्कने मेसिनहरूलाई कम गर्दै गएर त्यस्तो कुनै उपाय निकालौँ जसले गर्दा हाम्रो व्यवहारिक जीवनमा पनि कठिनाइ नआओस् र हाम्रो सानो प्रयासले यदि ओजन लेयरलाई असर पर्दैन भने पनि गर्न पर्छ भन्ने लागेर अहिले एसियामै सबैभन्दा ठुलो प्लान्ट सोलर सिस्टम ब्रह्मकुमारीको आँगनमा जोडिएको देख्नुहुन्छ।
कम गर्ने हो,
र मानिसले प्रयोग गरिसकेको पानीलाई फेरि रियुज गरेर त्यसलाई सफाइ गरेर त्यसलाई विभिन्न भनौँ न बिरुवाहरूमा हाल्नको लागि पनि प्रयोग गरिरहेको छ। यसबाट के बुझिन्छ, एउटा नमुनाको प्रयास हो।
नमुना प्रयास भनौँ न।
हामी सबैले पनि कमसे कम प्रकृतिलाई फोहोर हुने कुराबाट हामी सबै नागरिक सचेत हुन जरुरी छ।
हो हो
यदि सचेत समयमा भइएन भने यसको मार हामी सबैले खेप्न पर्ने स्थिति छ। शास्त्रमा के पनि प्रसङ्ग छ भने जब अति प्रदूषण र पपुलेसन बढ्न थाल्नेछ त्यसको दूरगामी प्रभाव ओजन लेयरमा पर्छ, 100वटा सूर्य एकैचोटि देखिनेछ र त्यसको ताप सहन नसकेर मान्छे ठहरै जल्छ भनेर कहीँ कतै एउटा प्रसङ्गमा देखिएको छ।
हो,
यसको मतलब एउटा सूर्य टुक्रिएर 100 ठाउँमा देखिने भनेको होइन।
त्यसको
ओजन लेयर पातलिँदै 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 गएर जब धेरै ठाउँमा प्वाल पर्न थाल्छ, त्यो डाइरेक्ट सूर्यको किरण पृथ्वीमा आउँदै गर्दा मान्छेले त्यसको सहन गर्न सक्दैन, त्यसको फिल्ट्रेसन प्रक्रिया कमजोर हुन्छ।
हजुर
अनि यो जङ्गलको विनाशका कारणले हामी प्रशस्त अक्सिजन र पानीको मुहान सुक्दै जान सक्ने सम्भावना हुन्छ, जसका कारणले गर्दा समुद्रको पानी खस्कँदै जाने, पहाडहरूमा हिउँ पग्लिने समस्या र यो जुन प्रकृतिले आफ्नो नेचुरल रुटिनको त्यो ब्यालेन्स बिग्रिँदै जाँदै गर्दा समग्रमा ब्रह्माण्डमै यसको असर पर्न सक्ने सम्भावना भएको नाताले फेरि पनि म अब बाध्य भएर तपाईँलाई भन्दैछु, मानसिक रूपमा चेतनामै ध्यान नदिउन्जेलसम्म हामीले कसैलाई सुधारेर हुँदैन भन्ने मेरो आफ्नो बुझाइ छ नवीनजीजी।
हो। विजयजी, यहाँ तीनवटा सन्दर्भको चर्चा भयो। एउटा उद्योगहरू, कल कारखानाहरू हामीलाई आवश्यक छ, चाहिने नै भयो, त्यो खोल्ने, सञ्चालन गर्ने, तर त्यसलाई व्यवस्थित गर्न सक्नु पर्यो।
पक्का हो,
त्यसबाट निस्किने केमिकल्सहरू, त्यसबाट निस्किने धुवाहरू, जे जे हानिकारक कुराहरू छन् त्यसलाई व्यवस्थापन त गर्न सकिएला नि, त्यतातिर गर्नु पर्यो भन्ने एउटा कुरा आयो।
पक्का पक्का
दोस्रो कुरा चाहिँ पर्यावरण अथवा हरियाली बनाउनु पर्यो, रुखहरू रोप्नु पर्यो, भएका वन जङ्गलहरूको संरक्षण गर्नु पर्यो।
हो,
र तेस्रो सन्दर्भ आयो कि हामीले मानसिक रूपमा पनि हामीले योगदान दिनु पर्यो। हामीले अन्तर हृदयदेखि चाहिँ हामीले त्यस्तो खालको एउटा वातावरण हामीले दिन सक्छौँ भन्ने कुराहरू आयो।
पक्का
यस बाहेक हामी सबै नागरिकहरू आफ्नो तहबाट सचेत भयौँ भने अभियानको रूपमा संस्थागत हिसाबले गर्ने प्रयास त भएको छ, तर पनि व्यक्तिगत रूपमा प्रत्येक नागरिकहरू सचेत भएर केही अभियान चाल्यो भने अझ केही सहयोग हुन्थ्यो कि के गर्न सकिएला विजय?
पक्का। त्यसमा तपाईँको प्रश्नमै उत्तर गाँसिएको नाताले यसलाई मैले धेरै भेरिफाई गरिराख्नुपर्ने स्थिति छैन। अब हामी व्यक्ति व्यक्ति नै सजग हुन सक्नुपर्ने अवस्थाको सिर्जना भएको छ।
एकजनाले एउटा रुख रोपे हुन्छ भनेर यहाँले भन्नुभएको थियो नि पहिला पनि कहीँ कतै।
हो, पक्का पक्का। मैले धेरै पटक भन्ने गर्छु, तपाईँले यदि आफ्नै हातले बिरुवा रोप्नु भएको छैन भने यो अन्तिममा शरीर छोडिसकेपछि तपाईँको यो शरीरलाई जलाउनको लागि रुखको काठको प्रयोग गर्ने अधिकार हुँदैन। त्यसैले पनि कहीँ कहीँ टायरले मान्छे जलाइराखेको पनि देखिन्छ। मलाई लाग्छ त्यतिखेर सायद बिचराले जीवनमा कहिल्यै बिरुवा लगाएन होला।
अधिकारै भएन उसलाई त्यो, होइन?
त्यसो भएको नाताले समग्रमा प्रकृति हाम्रो घर आँगन हो, प्रकृति हाम्रो आमा हो। प्रकृति रूपी आमालाई कति सफा सुग्घर राख्ने, यसको सुन्दरतामा कसरी थप गर्ने भन्ने विषयमा हामी सन्तान अलिकति जागरुक हुन अब बेला आइसकेको छ। यसलाई आध्यात्मिक चेतनाले अलिक छिटो सघाउ पुग्ने भएको नाताले अहिले हामी देख्छौँ भारत सरकारले पनि विभिन्न धार्मिक सङ्घ संस्थाहरूको सहयोग लिएर सरसफाइ अभियानलाई अत्यन्तै प्रभावकारी रूपमा प्रयोग गरिराखेको छ।
नेपालमा पनि अभियानहरू धेरै भइरहेका छन्।
नेपालमा पनि बागमती सफाइ अभियानमा सरकारले पनि चासो देखाएको छ। यसबाट के बुझ्यो भने अब व्यक्तिलाई नै नजोडुन्जेलसम्म सरकारले मात्रै यो सबै ठेक्का लिन सक्ने हुँदो रहेनछ। कहीँ कतै पर्यावरणलाई आस्थासँग जोड दिने बित्तिकै, धार्मिक आस्थासँग जोड्ने बित्तिकै त्यसमा विश्वास गर्ने साधक साधिकाले अत्यन्तै दिलबाटै समर्पित भएर गर्ने भएको हामीले देखेका छौँ। जुन ठाउँमा म छु त्यहाँ पनि विभिन्न ठाउँमा नगरपालिकाले बनाएको बाटिकाहरूलाई स्याहार्न नसकेर लथालिङ्ग भइराखेको अवस्था थियो। अनि उहाँहरूले हामीसँग सहकार्य गर्ने इच्छा देखाउनु भयो।
स्थानसहित चर्चा गरौँ न। मैले सुनेअनुसार हेटौँडाको पुष्पलाल स्मृति पार्क, त्यसै गरी मनहरीमा आमा घर लगायत त्यहाँको पार्क, चिल्ड्रेन पार्क हेटौँडाकै, त्यो अत्यन्त उदाहरणीय यो चर्चा हुने गर्छ।
हो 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 पक्का हो।
त्यसको सन्दर्भ आइहाल्यो, कुरा गरौँ।
यो मकवानपुरको कुरा हो।
हजुर।
मकवानपुरमा राम्रो राम्रो गार्डनहरू सरकारले बनाएर राखेको, तर सम्हाल्न नसकेर कर्मचारी राख्दा राख्दै पनि त्यसको ब्युटिफिकेसन गर्न नसकिराखेको अवस्थामा यो गार्डनहरूलाई ब्रह्मकुमारीलाई ह्यान्डओभर गर्न सक्यौँ भने यो राम्रो हुन्छ भन्ने उहाँलाई कहीँ कतैबाट आभास भएछ। हामीलाई बोलाउनु भयो, हामीले पनि स्वीकार गऱ्यौँ र हामीलाई दिएको एक वर्षको अवधिमा त्यसको कायाकल्प गरेर हामीले देखायौँ, जसले गर्दा अहिले सरकारले राम्रै मात्रामा जमिनहरू दिएर गार्डन बनाउनको लागि प्रोत्साहन गरेर लगानी पनि गरिदिएर हामीलाई सहयोग पुर्याउनु भएको नाताले यतिखेर मकवानपुरमा साँच्चीकै धार्मिक सङ्घ संस्थाहरूको सहयोग लिएर, ब्रह्मकुमारी मात्रै होइन अरू पनि धार्मिक सङ्घ संस्थाको सहयोग लिएर नगरपालिकाले उल्लेखनीय काम गरेको नाताले नेपालमा सबैभन्दा सफा हरियाली सहर भनेर मकवानपुर खास गरी हेटौँडालाई पनि सम्मान गरेको देखिन्छ।
सहर
यसबाट के बुझियो भने हामीले सरकारलाई मात्रै दोष लगाएर सरकारले मात्रै गर्नुपर्छ भन्ने कुरातिर नगइकन हामी सबै सरकारको एउटा युनिट हौँ, प्रतिनिधि हौँ। हामीले आफ्नो आँगन, घर, बाटो, खोला, नाला, धारा यी सबै सफा गर्न हाम्रो पनि आफैले प्रयोग गर्ने हो।
हामीले आफैले प्रयोग गर्ने भएको हिसाबले हामी आफैले गर्नु पर्यो।
यसमा म स्वयं जिम्मेवार छु भन्ने कुराको आत्मचेत नखुलुन्जेलसम्म नवीनजी अरू केही त्यस्तो देख्नुहुन्छ भने?
धेरै सङ्घ संस्थाहरूले, आध्यात्मिक सङ्घ संस्था, धार्मिक सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाहरूले नेपालभरि सकेसम्मको प्रयास गरिरहेको हामीले देखेका छौँ। हामी आशा गरौँ यसै गरी एउटा अभियानको रूपमा यस्तै सृजनशील कार्यहरू पर्यावरण अथवा वातावरण सफाइका लागि असाध्यै राम्रा कामहरू हुनेछन्।
पक्का हो
विजयजी, अर्को प्रश्नमा फेरि यतिखेर हामी केन्द्रित हुँदैछौँ। लेखिएको छ, भनिन्छ सिर्जना र विनाशको आधार सङ्कल्प शक्ति हो।
हो
आज संसारमा सिर्जनाभन्दा विनाशले अग्रगति लिइरहेको छ। मानिसको विचारलाई सृजनात्मक बनाएर सुखमय संसारको रचना गर्नलाई कसरी मनुष्यमा श्रेष्ठ सङ्कल्पको बीजारोपण गर्न सकिएला? भर्खरै हामीले वातावरण को सन्दर्भ उठाइरहँदाखेरि अब यहाँ चाहिँ सङ्कल्पद्वारा कसरी सुन्दर संसारको सिर्जना होला भनेको छ,
हो पक्का। नवीनजी धन्यवाद। यसै भएर पनि होला अहिले आध्यात्मिक सङ्घ संस्थाको महत्त्व भत्तै बढेर गएको छ।
बढेको छ। सही।
किनभने सामान्य मान्छेहरूभन्दा एउटा धार्मिक आस्थामा आध्यात्मिक सङ्घ संस्थामा जोडिएको मानिस तुलनात्मक रूपमा डिसिप्लिन हुन्छ र उहाँलाई दिएको जिम्मेवारी सम्पूर्ण रूपमा निर्वाह गर्नका लागि उहाँहरू कसिनुहुन्छ, किनकि त्यो कुरा आस्थासँग जोडिएको हुन्छ, पिता परमात्मासँग जोडिएको हुन्छ र यो हाम्रो जीवनको सबैभन्दा प्राइम सेवा हो भनी ठानेर लागि पर्नुहुन्छ। र त्यस्तो आध्यात्मिक सङ्घ संस्थाहरू जस्तो ब्रह्मकुमारीले देशव्यापी रूपमा विश्वभरि नै एउटा संसारलाई शुद्ध भाइब्रेसन दिने, शुभ सङ्कल्प गर्ने, जसरी हामीले ब्रह्म मुहुर्तमा उठ्छौँ, सूर्योदयभन्दा अगाडि उठ्छौँ र संसारको ग्लोबलाई आफू आफ्नो अगाडि लिएर आउँछौँ र त्यो ग्लोबलाई, संसारको ग्लोबलाई हामीले शुभ सङ्कल्पको दान गर्छौँ, जसलाई योगदान गर्ने भन्छ। परमात्मासँग शक्ति लिने, आफू माध्यम बन्ने र प्रकृतिलाई दान गर्ने हर व्यक्तिले गर्छ।
हर व्यक्तिले त्यो गर्ने।
यो साधनामा जोडेको हरेक मानिसले सङ्कल्पबाट प्रकृतिको सफाई र शुद्धता हुन्छ, सङ्कल्पको सुधारबाट मात्रै संसारमा त्यो एउटा वायुमण्डल बन्छ भन ठानेर पनि हामीले हरेक दिन बिहान शुभ सङ्कल्प गरेर यो संसारमा भएका हरेक मनुष्यहरूमा त्यो शुभ सङ्कल्प गइरहेको छ, परमात्माका रोशनीहरू गइरहेका छन्, प्रकृतिमा सफाई चलिरहेको छ, यस किसिमको आत्मचेतना बारम्बार बोध गर्दै प्रकृतिलाई प्रभाव गरिरहेका हुन्छौँ। यसको अभ्यासले नजानिदो पाराले अहिले चारैतिर अलिअलि लक्षणहरू देखिँदैछन् र सुधारका लक्षणहरू देखिँदैछन् र सरकारले पनि यो महसुस गर्न थालेको छ।
सुधारका लक्षण हामी देख्छौँ।
अब यो पकड कुनै सुरक्षाकर्मी लगाएर कर्मचारी खटाएर मात्रै हुँदैन भन्ने बुझेर विभिन्न धार्मिक सङ्घ संस्थाहरूलाई बोलाएर कसैलाई प्रार्थनाको माध्यमबाट, कसैलाई ध्यानको माध्यमबाट, कसैलाई अनेक जसको जस्तो व्यवस्था छ त्यही अनुसार कहीँ भन्छ नि गायत्री मन्त्र जप गर्न लगाएर, कहीँ होमन गरेर, कहीँ वेदपाठ गरेर अहिले भएको के हो भने प्रकृतिमा वायुमण्डल एकदमै नेगेटिभ भएको छ।
हो हो, वेद पाठ गरेर छ,
यो नेगेटिभ वायुमण्डललाई सफा गर्नको लागि यसको नेगेटिभिटी निस्केको पनि मान्छेको मनबाटै हो र त्यो नेगेटिभ वायुमण्डललाई शुद्ध गर्नको लागि पनि मान्छेले नै आफ्नै चित्तबाट, सङ्कल्पबाट नै निकालेर सफाइ गर्न पर्ने भएका नाताले यो अभियान अहिले जारी छ।
मनबाटै हो, सङ्कल्प शक्तिले।
त्यसैले म प्रश्नकर्ता मित्रलाई अनुरोध गर्छु, हामी सबैलाई अहिले धरतीलाई दिने भनेको योगदान हो, शुभ सङ्कल्पको दान हो। बिहान उठ्ने बित्तिकै हल्का आफ्नो नित्य कर्म गरिसके पश्चात, नुहाइ धुवाइ गरिसके पश्चात शान्त ठाउँमा बसेर
हामी अभ्यास गर्न सक्छौँ विजय?
8-10 चोटि गरौँ, यस अहिले नै गरौँ।
हुन्छ, सुरु गरौँ। हजुर,
ब्याकबोनलाई थोरै सिधा गरौँ, यो हत्केलालाई यसरी माथि फर्काउँ, बुढी औँला चोर औँला जोडिदिउँ र अब तपाईँले एउटा सुन्दर ग्लोब नक्सा कहीँ कतै टेबलमा तपाईँले सजाएर राख्ने गर्नुभएको छ भने पनि त्यो ग्लोबलाई आफ्नो अगाडि लिएर आउनुहोस्। ग्लोबलाई मनको आँखाले निहालेर हेर्न थाल्नुहोस्। तपाईँको ठिक एक हातमाथि एउटा 100 सूर्यभन्दा पनि तेजोमय प्रकाश पुञ्जलाई कल्पनाको आँखाले आह्वान गर्नुहोस्, देख्न थाल्नुहोस्। एउटा सुप्रिम कस्मिक एनर्जीका रेजहरू तपाईँको शरीररूपी ऐनामा परिरहेको छ। सूर्यका किरणहरू तपाईँको जीवनको ऐनामा ठोकिएर रिफ्लेक्सन हुँदै तपाईँको ठिक अगाडि राखिएको ग्लोबमाथि फैलिरहेको छ। तपाईँ बीचमा मध्यस्थकर्ता बन्दै भन्न सुरु गर्नुहोस्, सङ्कल्प लिनुहोस्, बारम्बार भन्नुहोस्, म यो धरतीमा बस्ने एउटा सूक्ष्म युनिट हुँ, म एक आत्मा हुँ। प्रकृतिमाथि मैले पनि आफ्नो स्वामित्व जनाएको नाताले प्रकृतिको सफाइका लागि परम शक्तिसँग किरणहरू खिच्दै चौतर्फी प्रकृतिमा फिजाउने, फैलाउने, सम्प्रेषण गर्ने पवित्र कार्यमा यतिखेर जुटिरहेको छु। संसारको सफाइमा मेरो पनि कल्याण लुकेको छ। हरेक आत्मामा चित्त सफाइ हुँदै गइरहेको म महसुस गरिरहेको छु। पञ्च प्रकृतिमा फेरि शुद्धिकरण भइरहेको छ। अनन्य स्रोत र साधनलाई मबाट निक्लेका शुभ सङ्कल्पले स्पर्श गरिरहेको छ। मेरो शरीरको चारैतिर फैलिरहेको औराले प्रकृतिलाई नजिकबाट स्पर्श गरिरहेको छ। प्रकृतिमा शुद्धिकरण हुँदैछ। आफूलाई बारम्बार भनिरहनुहोस्, प्रकृतिको शुद्धिकरणका लागि म माध्यम बनिरहेको छु। परम शक्तिको ऊर्जा लिँदै म चौतर्फी ब्रह्माण्डमा फैलाइरहेको छु। प्रकृति शुद्ध हुँदैछ, मेरो मन शान्त हुँदैछ, चित्तमा देवत्व बढ्दै गइरहेको छ। अब मनमा नै आफैले आफैलाई तीनचोटि भन्नुहोस्, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। लामो सास तान्दै अवस्थालाई सामान्य गर्दै ध्यानबाट हामी बाहिर निस्कनेछौँ।
अत्यन्त सुन्दर अनुभव भयो विजयजी कि हामीले यो पर्यावरणलाई, यो धरतीलाई, यो पृथ्वीलाई कसरी योगदान दिन सक्छौँ, कसरी शुभ सङ्कल्प दिएर यी स्वच्छ बनाउन सक्छौँ, शक्तिशाली बनाउन सक्छौँ भन्ने खालको राम्रो अभ्यास हामीले गर्न सक्यौँ।
तत्कालैको अभ्यासमा तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लाग्यो सेयरिङ गर्नुहोस्।
अत्यन्त केही दिए जस्तो, केही सहयोग गरे जस्तो फरक खालको अनुभूति भयो, केही आनन्दको महसुस, केही गौरवको अनुभूति, म अहिले पनि केही योगदान गर्न सकेँ भन्ने खालको त्यो फिलिङ्स भयो।
पक्का तपाईँले योभन्दा अगाडि यस्तो अभ्यास गर्ने गर्नुभएको छ?
कहिलेकाहीँ अवसर र सन्दर्भ हुँदाखेरि हामीले त्यो गर्ने गर्छौँ।
प्रकृतिसँग पनि तपाईँले कहिलेकाहीँ मात्रै अक्सिजन लिने गर्नुभएको छ?
सधैँ हर पल बिना अक्सिजनको
प्रकृतिसँग तपाईँ निशर्त निरन्तर रूपमा लिइराख्नु भएको छ भने प्रकृतिलाई पनि केही रिटर्न दिन पर्छ कि पर्दैन?
दिनुपर्छ, भएन, अब निरन्तर नियमित दिने गर्नु पर्यो।
अनि त्यो कहिलेकाहीँ दिएर मात्रै हुन्छ र? निरन्तर निरन्तर हिँड्दा, खाँदा, बस्दा, उठ्दा हमेसा भन्ने म एउटा माध्यम हुँ, प्रकृतिको सफाइ गर्नका लागि परमात्माले मलाई प्रतिनिधि बनाउनु भएको छ, म देव आत्मा हुँ, मेरो चारैतिर औराले प्रकृतिलाई स्पर्श गरिरहेको छ। सारा सङ्कल्पको खेल हो नवीनजी। अभ्यास केही दिन गरी हेर्नुहोस्, अब तपाईँलाई आफ्नै विचारको पनि सुगन्ध आएको महसुस गर्न सक्नुहुन्छ, आफैसँग रमाउन थाल्नुहुन्छ, विचार रूपी मित्रहरूसँग तपाईँको अब संवाद सुरु हुन्छ। क्या मजा, दिन क्षण रात बितेको चालै पाउनुहुन्न।
विजयजी, हामीले प्राय गरेर के अब धरती सफा गर्ने अथवा टोल सफा गर्ने, पर्यावरण सफा गर्ने अथवा विभिन्न रुख बिरुवाहरू लगाउने भन्ने कुराहरू त सुनेका थियौँ, तर सङ्कल्पको शक्तिद्वारा पनि धरतीलाई, पृथ्वीलाई शक्तिशाली बनाउने, स्वच्छ बनाउने भन्ने खालको अभ्यास यो गरिरहँदाखेरि चाहिँ अनौठो लाग्न सक्छ। यसलाई नियमित र निरन्तर हामीले गर्नुपर्छ भनेर पनि यहाँले जोड दिनुभयो।
पक्का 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 ब्रह्मकुमारीजको अरूभन्दा फरक अभियान नै यही हो। उहाँहरू ठोस कुराको दान गर्नु खोज्नुहुन्छ, देखिने खालका कुराहरूको कन्ट्रिब्युसन समाजलाई, प्रकृतिलाई, ब्रह्माण्डमा गर्नुहुन्छ। हामी यो संस्थासँग समर्पित अभियन्ताहरू अदृश्य रूपमा भएको संसारको पोल्युसनलाई प्युरिफिकेसनतिर लैजानको लागि एकैचोटि त्यो वायुमण्डलको पोल्युसन प्युरिफाइड नहुने भएको नाताले यसको रिफ्लेक्सन नै त्यो भएको कारणले यसको शुद्धि गर्दै त्यो वरिपरिको वायुमण्डललाई पनि सफाइ गर्ने अभियानमा छौँ। यो सूक्ष्म कुरा बुझ्न थालेपछि मान्छे यति अहोभाव, यति कृतज्ञ हुन्छ, यति नतमस्तक हुन्छ। ईश्वरीय विश्वविद्यालयले हामीले कल्पनै नगरेको सेवा संसारलाई दिइराखेको रहेछ, यो अतुलनीय समाजसेवा गरिराखेको रहेछ भन्ने थाहा पाएर ठुला ठुला लिडर्सहरू, ब्युरोक्राट्सहरू जब यो कुराको समझमा आउनुहुन्छ, बारम्बार दिदीहरूलाई हात जोडेर भन्नुहुन्छ, हामीले त तपाईँहरूलाई हेर्दा सामान्य रूपमा सेतो वस्त्र लगाएर ध्यान ज्ञान गर्ने मात्रै भनेर बुझ्थ्यौँ, तर वास्तवमा तपाईँहरूले संसारको समूल कारणलाई नै ठिक गरिदिनको लागि लागि पर्नुभएको रहेछ। यसका लागि खानपिनको शुद्धता, यसको लागि वस्त्रको डिसिप्लिन, विचारमा सन्तुलित, निरन्तर रूपमा साधना र मनलाई स्थिर गर्ने यो अभ्यासको कारणले हामीले योगदान गर्ने गरिरहेका हुन्छौँ, जसलाई हामी डिस्टेन्स हिलिङ पनि भन्छौँ।
डिस्टेन्स हिलिङ,
हो, डिस्टेन्स हिलिङ जस्तो मेरो कुनै आफन्त मित्र भौतिक भौगोलिक कारणले अलिक पर हुनुहुन्छ, म पुगिहाल्न सकिराखेको छुइनँ भने ब्रह्म मुहुर्तमा बिहान हामी उठ्छौँ, उहाँलाई आफ्नो अगाडि भिजुअलाइज गर्छौँ, लिएर आउँछौँ, मानसिक रूपमा लिएर आउँछौँ र उहाँको पाउदेखि शिरसम्म सबै कुरालाई मनको आँखाले हेरेर प्रत्येक अङ्ग अङ्गलाई हामीले शुभ सङ्कल्प प्रवाह गर्छौँ।
हजुर,
त्यसलाई हिलिङ गर्ने भन्छ, रेज हिलिङ गर्ने भन्छ।
हो, हिलिङ हो,
त्यो रेज हिलिङको अभ्यासले दूरीमा टाढा बसेको मान्छे किन नहोस्, उहाँले एक दुई दिन, दुई चार दिनपछि या त टेलिफोनको मार्फतबाट या भेटेर उहाँले भन्नुहुन्छ, मलाई अनायास केही दिनदेखि एकदम छिटो रिकभरी हुन थाल्यो भन्नुहुन्छ।
महसुस गर्नुहुन्छ?
तर त्यो रिकभरीको लागि को जिम्मेवार छ, कसले गरिरहेको छ, अब कसैलाई थाहा हुन्छ, कसैलाई थाहा हुँदैन। त्यसैले पूर्वीय दर्शनमा ऋषि मुनिहरू एक ठाउँमा बसेर संसारभरिको ट्रिटमेन्ट गर्नुहुन्थ्यो।
हो, सही हो,
यही संस्थाको संस्थापक पनि जतिखेर जीवित अवस्थामा हुनुहुन्थ्यो, उहाँ साधनाको बेलामा कुनै आफ्ना समर्पित अभियन्ताहरूलाई शारीरिक रूपमा तलमाथि भइहाल्यो भने सङ्कल्पमा गएर टक्क उहाँको उपचार गरिदिएर, हिलिङ गरिदिएर फर्केर आउने कैयौँ यस्ता इक्जाम्पलहरू हामी सुन्छौँ। बाइबलमा पनि जिजस क्राइस्टले कैयौँ यस्ता रोगीहरूलाई छोइदिएपछि निको भएको कुराहरू पनि उल्लेख गरिन्छ।
हजुर,
यस्ता ऋषिमुनिहरूको धेरै घटनाक्रमहरू हामी देख्छौँ। नेपालमा खप्तड बाबा सङ्कल्पको माध्यमबाट हिलिङ गर्नुहुन्थ्यो, उपचार गर्नुहुन्थ्यो।
हो, सही।
उहाँको आयु कति छ कसैले पनि भन्न सक्दैन। यसबाट के बुझियो भने ऋषिमुनिले गर्ने योगदान अकल्पनीय, अदृश्य, अवर्णनीय र यो अहोभावले भरिएको बाहेक हामी अरू केही पनि कुरा भन्न नसक्ने अवस्थामा भएको नाताले आउनुहोस् तपाईँ हामी सबै मिलेर म भित्रको सिसालाई सफा गरेपछि सिसामा ठोकिन आएका हरेक कुरा आफै सफा हुने एउटा नियम छ। यो नियमलाई ख्यालमा राखेर संसारको शुद्धिकरण गर्नुभन्दा अगाडि विचारको शुद्धिकरणबाट यो बत्तीलाई अगाडि बढाउनुपर्छ होला।
अत्यन्त सुन्दर विजयजी, आज अभ्याससहित राम्रो चर्चा हामीले गर्न पायौँ, खुसी लाग्यो। यो समयको लागि धेरै धन्यवाद।
आभारी छु।
हजुर दर्शकवृन्द, आजको प्रस्तुतिबाट यहाँहरूले अभ्याससहित केही मिठो अनुभूति गर्नुभयो होला र आफ्नो जीवनमा पनि यसै गरी लागू गर्नुहोला भन्ने अनुरोध गर्दै आजको नयाँ दिग्दर्शनबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।